सदस्य समिक्षा बास्कोटा, समय 4 मिनेट। त्यसपछि मान्य सदस्य गणेश पौड्याल।
सम्माननीय सभामुख महोदय, सदनमा आउँदै गर्दा एउटा आमाले दिएको चिरकटो लामो छ, तर त्यसका भाव पहिला भन्न चाहे। यहाँ तन जलेको कुरा मात्र हुन्छन्, मन जलेका कुरा कहाँ भयो र खै? तन पछि मात्र जलेको हो हजुर, पहिला जल्ने त मनै नै हुन्छ। जलेको मनको व्यथा कसले सुन्यो र खोइ, जवाफ कहिले ल्याएन समयले, वर्षौँ वर्ष भयो है भनेर आमाले दिएको चिरकटो परे। सम्माननीय सभामुख महोदय, पछिल्लो केही दिनमा विभिन्न स्थानमा ज्यान गुमाउनेहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त आज म चासो, चिन्ता, आशा, भरोसा र निराशाबीच आफ्नो केही धारणा यस सम्मानित सदनमा राख्न चाहन्छु। सर्वप्रथम हामीले लोकतन्त्रको धेरै व्याख्या गर्यौँ, तर पछिल्ला दिनहरूमा यो सदनमा सभामुखको दायाँ र बायाँ बसेको पक्ष र विपक्षका बीचमा मात्र लोकतान्त्रिक अभ्यासलाई सीमित राखेको अवस्था देख्दा चिन्ता लाग्ने गरेको छ। लोकतन्त्र कुनै दुई ध्रुव बीचको प्रतिस्पर्धा मात्र होइन, यो सबैको सहभागिता, सहमति, असहमति र उत्तरदायित्वको साझा अभ्यास हो। त्यसैले विरोधका लागि विरोध मात्र होइन, समाधानको पाटोमा मिलेर हामी जति छिटो जुट्न सक्यौँ त्यति नै देश र जनताको लागि भूमिका हितकर हुन्छ। सम्माननीय सभामुख महोदय, विभिन्न कालखण्ड र विभिन्न परिस्थितिमा कैयौँ निर्दोष नागरिकहरूले ज्यान गुमाउन पुगेका छन्। प्रश्न छँदैछ, तर फेरि थप कुनै नागरिकले ज्यान गुमाउनु नपरोस् भन्ने सुनिश्चितता हामीले गर्न आज के निर्णय लिन्छौँ, कस्तो कदम चाल्छौँ, कस्तो राजनीतिक जिम्मेवारी निर्वाह गर्छौँ, प्रश्न आजको त्यो चाहिँ हो। यो प्रश्न केवल सरकारतर्फ मात्र तेर्सिएको छैन, प्रतिपक्षका सम्पूर्ण सांसदप्रति पनि तेर्सिएको छ। हामी सबै जनताका प्रतिनिधि हौँ, जनताप्रतिको उत्तरदायित्व हाम्रो साझा दायित्व हो। हामी मध्ये कसैले होइन नागरिकको ज्यान रक्षा गर्ने मामिलामा मेरो कुनै पनि जिम्मेवारी छैन भनेर भन्न सक्नुहुन्छ भने आज यही सदनमा भन्ने गरौँ। हामीले तय गरेको उद्देश्य कुनै दिशातर्फ डोर्राउने हो। यो सदनलाई कस्तो बनाउने र सरकारलाई सही मार्गमा अगाडि बढाउन कसरी कन्ट्रिब्युट गर्ने भन्ने हो। हाम्रो बहस र विमर्श केन्द्रित हुनुपर्छ, केवल आरोप र प्रत्यारोपमा सीमित हुनु हुँदैन। राष्ट्रिय हितका लागि, राष्ट्रिय सहमतिका लागि प्रयास गरौँ, खोजी गरौँ। यो सम्पूर्ण माननीयज्यूहरूमा पनि आग्रह गर्न चाहे सभामुख महोदय मार्फत। म सत्ता पक्षकै सांसद हो भएर पनि सरकारको आवश्यक पर्दा आलोचना गर्छु, खबरदारी गर्छु, राम्रो गर्दा खुलेर प्रशंसा गर्छु र ताली बजाउँछु। आलोचना प्रतिशोधको लागि होइन, सुधारका लागि हुनुपर्छ। सम्माननीय सभामुख महोदय, रिभर्स गियरमा वर्षौंसम्म अड्किएको गाडी जस्तो बनेको देश, जसका अधिकांश पाठ पूर्जा खिया लागेर जाम भइसकेका छन्, त्यसलाई आज बल्ल बल्ल न्युट्रलमा ल्याउन कति सकस छ त्यो हामीले बुझ्नुपर्छ। वर्षौंको पोर ह्यान्डलिङले यस्तो जर्जर अवस्थामा पुगेको देशको गाडी आज भने भर्खरै अहिले गाडी 4-5 गियरमा फिलिली कुदेको हेर्न चाहनु यो पनि कम अचम्मको कुरा होइन। कहाँ हुन्छ, समय लाग्छ। 109 दिनमा सरकारले सुशासनको जग हाल्ने प्रयास गर्यो। एउटा सामान्य घरको जग हाल्न त 3 महिना लाग्छ। वर्षौँ थिलथिलो बनाएको देशको जग मजबुत बनाउन समय लाग्छ, धैर्यता चाहिन्छ, यो हामीले बुझ्नै पर्छ। भ्यू टावरको टुप्पोबाट नदेखेको दूर दराजका नागरिकलाई सरकारले देख्नेछ, देखेको छैन भने पनि हामी देख्ने बनाउनेछौँ। यसमा अब नागरिकको मृत्युमाथि हेर्दा पनि दिक्क लाग्ने गरी राजनीतिक लेप नलगाउँ, बहस एजेन्डामा गरौँ, बहस अब यस्ता घटना नहुन नदिनमा गरौँ। कैयौँ नागरिकको मौन पीडा, अदृश्य सङ्घर्ष, भित्रभित्रै जलिरहेका मनहरू देख्ने संवेदनशील राज्य समाज हामी सबैमा विकसित हुनुपर्नेछ। धन्यवाद।